दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अहिले काठमाडौँ उपत्यकामा सर्वोच्च अदालतको एउटा फैसलाले तरङ्ग सिर्जना गरेको छ। बागमती र सहायक नदीमा विगतमा निर्धारित मापदण्डमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर जग्गालाई निर्माण निषेधित क्षेत्र तोक्ने यो फैसलाले संसददेखि सडक तताएको हो। उक्त आदेशले 2 लाखभन्दा बढी घडेरीहरू प्रभावित हुन सक्ने बताइएको छ भने हजारौं घर परिवारको रुवावासीको अवस्था निम्ति आएको भन्दै संसदमा पनि कुरा उठेको छ। महालेखा परीक्षकको प्रतिवेदनलाई मान्ने हो भने उपत्यकाका नजिक किनारमा 3496 घर दूरी अव्यवस्थित बसोबासी र सुकुम्बासी छन्। सर्वोच्चको यो फैसला कार्यान्वयन भए करिब 1 लाख घर, 3 लाख कित्ता जमिन र 5 लाखसम्म मानिस प्रभावित हुन सक्छन्। अर्थात् सुकुम्बासी समस्या समाधानका नाममा अरू 5 लाख सुकुम्बासी थपिनेछन्। सर्वोच्चले थप 20 मिटर भनेको मापदण्डलाई मान्ने हो भने तटीय क्षेत्रको अहिलेको कायम 20 मिटर बाहेक थप 65 फिटसम्म जग्गा खाली गर्नुपर्नेछ। कुनै संरचना बनाउन पाइने छैन। यसैमा हो विवाद। यो प्रावधान लागू भए ती जग्गामा मकै खेती गर्नु बाहेक अरू कुनै काम हुने छैन। धितो राखेर ऋण पनि बैंकले दिने छैन र ऋण लिएकाहरूलाई पनि तिर्न बाध्य पार्नेछ। यसरी हजारौं परिवार र खर्बौंको सम्पत्ति स्वाहा हुनेछ। हिजो 2065 सालको फैसला अनुसार कानुनी रूपमै जग्गा किनेका वा पुर्ख्यौली जग्गा हुनेहरू सबैभन्दा बढी अन्यायमा पर्नेछन्। किनभने अहिले 2065 कार्तिक 1 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसारको व्यवस्था छ। सो अनुसार बागमती विष्णुमती नदीको 20 मिटर दायाँ बायाँ खोलाको बहाव क्षेत्र तोकेको थियो। धोबी खोलामा 9 मिटर, नक्कु खोलामा 12 मिटर, बल्खु, कर्मनाशा, कोहीकु, साङ्ले र महादेव खोलामा 10 मिटर र सामाखुसी खोलामा भने 6 मिटर, टुकुचा, सामाखुसी र उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर तोकिएको थियो। खोलाको यो बहाव क्षेत्रमा कुनै पनि संरचना बनाउन पाइँदैन। 2065 सालपछि त्यहाँका स्थानीयहरूले त्यही अनुसार सम्पत्ति किने, घर बनाए, मालपोत कार्यालयबाट बकाइदा लाल पूर्जा लिए र नापीले नाम नक्सा पनि दिएको छ। त्यही सम्पत्ति धरौटीमा राखेर धेरैले ऋण पनि लिए, तर सर्वोच्चले त्यो मापदण्डभन्दा पनि बढाएर थप 20 मिटर खाली गराउने बाटो खोलिदियो। यसले सरकारको निर्णयको विश्वसनीयतामाथि नै प्रश्न उठ्नेछ भने सडक विस्तार आयोजनाबाटै सडकमा आएका धेरै स्थानीय अर्को भुङ्ग्रोमा पर्नेछन्। तर यो विषय यतिमै सीमित छैन। अहिले एमाले र बालेनबीच देखिएको टकराव पनि यही सर्वोच्चको फैसलापछि बढेको हो। बालेनले मेयर स्तरीय निर्णय भन्दै सर्वोच्चको फैसला कार्यान्वयन गर्ने सूचना जारी गरेपछि एमाले र बालेनबीचको टकराव बढेको थियो। साथै महानगरभित्र पनि यसले विवाद निम्त्याएको छ। एमालेबाट निर्वाचित वडाध्यक्षहरू मात्र होइन, यसअघि बालेनसँग समझदारीमै देखिएकी एमालेबाटै निर्वाचित उपमेयर सुनिता डङ्गोलले पनि बालेनको कार्यशैलीमाथि प्रश्न उठाएकी थिइन्। यसलाई एमाले महानगरकै दोष जसरी प्रस्तुत गरिरहेको छ। यसै सन्दर्भमा हामी आजको एबीसी चेकमा यो विषयमा दोष कसको, के बालेनले चाहेर रोक्न सक्छन् वा एमाले बालेनलाई साइजमा ल्याउने अस्त्र पाएको हो? यो विषयमा एकले अर्कालाई दोष देखाएर हिँड्ने कि कानुनी बाटो खोज्ने? सरकारले के गर्दैछ, के हो पुनरावलोकनमा जाने भनेको र त्यसका लागि आधार छ सम्मका प्रश्नको उत्तर हामी आजको एबीसी चेकमा खोज्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ दोष कसको भन्ने विषयबाट। सर्वोच्च अदालतले नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि यसको दोष काठमाडौँ महानगरमाथि थोपर्ने क्रम बढेको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले काठमाडौँ उपत्यकाका मुख्य नदी र खोला किनारमा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने फैसला गरेको थियो। यसको पूर्ण पाठ सार्वजनिक भएपछि काठमाडौँमा तरङ्ग पैदा भएको छ भने त्यसको केन्द्रमा महानगरका प्रमुख बालेन्द्र शाह अर्थात् बालेन परेका हुन्। मेयर शाहले नदी किनारको थप 20 मिटर क्षेत्रमा संरचना नबनाउन र निर्माण कार्य भइरहेको भए रोक्का गर्ने आशयको सूचना जारी गरेपछि एमाले उनलाई साइजमा ल्याउने अस्त्रका रूपमा प्रयोग गरिरहेको छ, जहाँ बालेनले यो निर्णय आफ्नो नभई सर्वोच्चको फैसलाबारे सचेत बनाएको मात्रै बताइसकेका छन्। अर्थात् त्यस क्षेत्रको संरचना भत्काउने भन्दा पनि अब बन्न नदिने उनले तर्क गर्दा मापदण्ड क्षेत्रमा जग्गा किनेर कोही नठगियोस् भन्ने आफ्नो आशय रहेको प्रश्न पारिसकेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने त्यहाँको संरचना भत्किँदैन भनेर उनले भनिसकेका छन्। जुन प्रष्टीकरण विरुद्ध बालेनको हतारो भन्दै खनिएकी उपप्रमुख सुनिता डङ्गोलले त न्यायिक पुनरावलोकनको सुझाव नै दिएकी थिइन्। यता बालेनले भने अर्को प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले दलहरूको दोहोरो चरित्रमाथि प्रश्न उठाएका हुन्। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई भन्दै प्रश्न गरेका उनले गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गर्न आग्रह गरेका छन्। यसको अर्थ यो विषयमा महानगरभन्दा अदालतको फैसला त्रुटिपूर्ण देखिँदा यसको दोष न्यायाधीश नियुक्तिमा भागबण्डा गर्ने राजनीतिक दलहरूमाथि नै पुग्छ। तर एमाले जिल्ला कमिटी काठमाडौँका अध्यक्ष दीपक निरोला भने यसमा महानगर मुछ्ने ठाउँ रहेको तर्क गर्छन्। अर्थात् महानगरवासी पीडित हुने गरी आएको फैसलाको पुनरावलोकनमा जानुपर्ने जनप्रतिनिधि नै सोही फैसलालाई कार्यान्वयन गराउनेतर्फ अघि बढेको उनको दाबी देखिन्छ।
अदालतले गरेको फैसला हो, त्यस कारण अदालतले गरेको फैसलालाई कानुनी उपचार नै खोजी गर्ने हो। हामी कानुनी उपचारकै कुराकानी उठाएका हौँ र अहिले हामीले काठमाडौँ महानगरपालिकालाई भनेको र केन्द्रीय सरकारलाई हामीले भनेको जम्मा एउटै विषयवस्तु मात्र छ। सङ्घीय सरकारले भ्याकेन्टमा जानु पर्यो, किनकि जुन पहिला नै मापदण्ड कायम गरेको छ यही मापदण्डको विषयमा कतिपय जनमानसमा धेरै भयो कि यसलाई घटाउनुपर्छ कि भन्ने एकातिर तर्क चलिरहेकै छ। यद्यपि 65 सालमा गरेको निर्णय कार्यान्वयन व्यवहारमा लागू भइरहेको छ। हिजो गरिएको निर्णयभन्दा आज अदालतले गरेको निर्णयमा चाहिँ के रह्यो त भन्दाखेरि थप 20 मिटर दायाँ बायाँ भनिएको छ। त्यो थप 20 मिटर भनेको झन्डै 65.5 फिट जमिन अर्को जान्छ दायाँ बायाँ। अलरेडी पहिला त त्यो मापदण्ड थियो। अब काठमाडौँ महानगरपालिकालाई चाहिँ हामीले भनेको कुरो अर्को के भनेदेखि चाहिँ अदालतले काठमाडौँ महानगरपालिकालाई पनि यो विषयमा ऊ एउटा आफैमा एउटा चाहिँ मुद्दाको प्रतिवादी थियो। ऊ प्रतिवादी भइसकेपछि त अदालतको यो फैसला आइसकेपछि उसले गर्नुपर्ने पहिलो काम के हो भनेदेखि चाहिँ यो मुद्दा चाहिँ पुनरावलोकन गर्न पाइन्छ अथवा भ्याकेन्टमा जानु पर्थ्यो। त्यो भ्याकेन्टमा जानको लागि चाहिँ तयारी गर्ने, छलफल गर्ने काम गर्नु। उसले किन त्यसमा जानुपर्ने जरुरी छ भन्दाखेरि चाहिँ अहिले काठमाडौँ महानगरपालिका सहितका उपत्यकाका बासिन्दाहरूको खोला किनारामा मापदण्ड छोडेर घर जग्गा खरिद गरेका छन् या जग्गा लिएर घर बनाएका छन् या भविष्यमा केही संरचना निर्माण गर्नका लागि जमिन लिएका छन्। जसले जग्गा किन्नुभएको छ उहाँले के भने त्यो चाहिँ खेती गर्नका लागि किन्नुभएको छैन, व्यावसायिक प्रयोजनका लागि आफू बस्नका लागि गर्नुभएको छ। भनेपछि एउटा महँगो मूल्यतिर उहाँले किनेको जुन जग्गा छ यो मापदण्ड लागू गरिदिने बित्तिकै भनेको चाहिँ त्यो नागरिकहरूको चाहिँ मेहनत श्रम चाहिँ खेर जान्छ। यो अराजक स्थिति भित्राउने गरिकन सम्मानित सर्वोच्च अदालतका श्रीमानहरूले गरेको निर्णयलाई चाहिँ पुनर्विचार गर्नका लागि चाहिँ जनप्रतिनिधिमूलक निकायहरू जानुपर्छ भन्यौँ। यसको लागि केन्द्रीय सरकारलाई अनुरोध गऱ्यौँ, यसको लागि हामीले काठमाडौँ महानगरपालिका अनुरोध गरेका हौँ। त्यस कारण हामीले कसैको विरोध गरेका होइनौँ, यो नबुझेको विषयवस्तु मात्र हो।
अर्थात् एक शब्दमा भनौँ, यो फैसला अदालतको हो, त्यसको सूचना बालेनले गरे। तर एमालेको दाबी के हो भने जसले यो महानगरवासी तनावमा हुन्छन्, पीडित हुन्छन् भनेर पुनरावलोकनमा जानुपर्ने, यो कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर छलफल गर्नुपर्ने, महानगरवासीको चाहिँ यसमा हित छ कि छैन भनेर छलफल गर्नुपर्ने, बरु उनले नै यो सूचना अगाडि बढाएर कार्यान्वयनतर्फ अगाडि बढाए भन्ने अलिकति आक्रोश हो। त्यो महानगरले गर्ने काम थिएन भन्ने उनीहरूको दाबी छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाइएको सो मुद्दामा अदालतले जारी गरेको परमादेशले बागमती सहितका उपत्यकाका विभिन्न नदीका किनारमा सडक निर्माण सहितका परियोजनाहरू अघि बढाएको सरकारलाई पनि अन्यलमा पारिदिएको छ, जहाँ एमाले यसलाई सर्वदलीय मुद्दा बनाउने बाटोमा छ। फलत प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताहरूलाई भेटिरहेका उनीहरू पहिले दबाव बढाएर भ्याकेन्डमा जाने बाटोमा छन्। यसले अदालत प्रभावित हुने आशा उनीहरूको छ सायद, र स्थानीयवासीले पनि आन्दोलन थालिसकेका छन्। फलत आफै अलमलमा रहेको सरकार दबावमा रहँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसै साता सहरी विकास मन्त्रालयका सहसचिव पद्मकुमार मैनालीको संयोजकत्वमा एउटा समिति गठन गरेको छ। उक्त समितिलाई अदालतको स्व आदेशको कार्यान्वयन गर्न सकिने पक्ष र त्यससँग सम्बन्धित कार्ययोजना सम्बन्धित निकायबाट लिने के कस्ता आदेश कार्यान्वयन गर्न चुनौतीपूर्ण छन् र तिनका कारण प्रस्तुत गर्ने जिम्मेवारी दिइएको छ।
अर्थात् सरकारले पनि यो अहिले नै गलत भनिहालेको अवस्था छैन। त्यसबाहेक नदीको दायाँ बायाँ थप 20-20 मिटर र अन्य प्रयोजनका लागि जग्गा प्राप्त गर्ने आदेश कार्यान्वयन गर्दा के कति घरधुरी जग्गा कानुन बमोजिम प्राप्त गर्नुपर्छ र त्यसका लागि कति रकम लाग्छ भनेर खुलाउने पनि क्षेत्राधिकार दिइएको छ। अर्थात् सरकार अध्ययनमा छ। नदी किनारमा रहेका बस्तीहरू खाली गर्दा लाग्न सक्ने रकम यकिन गर्ने र अदालतको आदेशसँग सम्बन्धित अन्य पक्षमा पनि प्रतिवेदन दिने जिम्मा सो समितिलाई तोकिएको छ, जहाँ मुख्य सचिव एकनारायण अर्यालले नै अदालतको फैसलाको पुनरावलोकन हुनुपर्ने भनी बताएका छन्। काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसलाका सम्बन्धमा सरकारको धारणा पेश गर्ने तयारीमा काम गरिरहेको बताएका उनले सरकार नै पुनरावलोकनमा जान लागेको सङ्केत गरेका हुन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सरकार पनि प्रष्ट रूपमा अहिले नै यो कार्यान्वयन गर्न सकिन्छ कि सक्दैन, यो गलत हो कि होइन भनेर निर्णयमा दिन सक्ने अवस्थामा चाहिँ पुगिसकेको छैन।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ।
अब सरसर्ती यसको परिणाम हेर्ने हो भने त फैसला गलत भएकोमा दुई मत छैन, तर यो दोष अदालतको मात्र होइन। प्रमुख स्तरीय बैठकको निर्णय भन्दै सूचना जारी गर्नु बालेनको पनि गल्ती हो। अर्थात् यो निर्णय आयो, फैसला आयो, त्यो फैसलाको चाहिँ के कस्तो प्रभाव पर्छ भनेर अध्ययनै नगरिकन बालेन त्यही बाटोमा जसरी हिँडे त्यसले अझ बढी छिटो तरङ्गित बनायो। र यसलाई अलिकति राम्रो पक्ष, पोजिटिभ पक्षमा हेर्ने हो भने त बालेनले सूचना दिएर नै यो बहस आयो भन्न पनि सकिन्छ। यद्यपि मेयर शाहले नदी किनारको थप 20 मिटर क्षेत्रमा संरचना नबनाउन र निर्माण कार्य भइरहेको भए रोक्का गर्ने आशयको सूचना जारी भएपछि यसको बाछिटा नै महानगर र केन्द्र सरकारबीचको विवादको चुरो हो। यो सँगै अदालतले सो क्षेत्रमा निर्माण भएका संरचना समेत क्षतिपूर्ति दिई हटाउने बाटो खोलेपछि बालेन हौसिँदा राजनीतिक दलहरूले यस निर्णयको विरोध गरिरहेका छन्। त्यस्तै मापदण्ड क्षेत्रभित्रका संरचना नभत्काउँदैमा त्यहाँ जग्गा किनेकाहरूले भोग्ने समस्या हट्ने छैन। अघिदेखि मैले यो के भनिरहेको छु भने यो सूचना मैले दिएँ, त्यहाँबाट ठगिनबाट बचाएँ भनेर बालेनले भन्दै गर्दा त्यो सूचनाले नै पनि काम गरिसकेको छ। किनभने बैङ्कले दिएको लोनदेखि करोडौँमा किनेको जग्गा कौडीको भागमा पुग्ने समस्या यसले उत्पन्न गर्नेछ। यो फैसला कार्यान्वयन नै नभएर पनि यो फैसला होल्ड मात्रै भइरह्यो भने पनि यही कारण बालेनले सोचे जस्तो यो सूचना दिने मात्र विषय थिएन र होइन पनि। यद्यपि बालेनले मेयर स्तरीय निर्णयअनुसार संरचना नबनाउन भनेका छन्, संरचना हटाउने नै सूचना भने जारी गरिएको होइन। त्यहाँ संरचना नबनाउनु अब उपरान्त भन्ने कुरा हो, त्यहाँ भएको हटाउने भन्ने होइन, त्यहाँ डोजर चल्छ भन्ने होइन भनेर बालेनले भनेका छन्। यही बालेनलाई पनि डिफेन्स गर्ने एउटा ठाउँ थियो, जुन आधार समेत अहिले कमजोर बन्दै जाँदा बालेन नरम बन्न थालेका छन् र यो विषय चाहिँ आम नागरिकको भन्दा पनि समन्वय अभाव र केन्द्र र स्थानीय तहको सरकारबीचको भिडन्तका रूपमा देखिएको छ। यो दुवै पक्षबाट फेरि यो भिडन्त पनि गलत भएको राजनीतिक विश्लेषकहरू बताउँछन्।
प्रारम्भका दिनमा हामीले पनि देख्यौँ कङ्ग्रेस र नेकपा एमालेबाट उहाँलाई केही केही उहाँले गर्छु भनेका कामहरूका सन्दर्भमा उहाँलाई चाहिँ अवरोध सिर्जना भएका सन्दर्भहरू त्यति बेला जोडिए, तर उहाँले आफ्ना बैठकहरू लाइभ गर्नुभएको छ होइन। अहिले आजका मितिमा त उहाँलाई काम गर्ने सन्दर्भमा आजका मितिमा कुनै पनि जनप्रतिनिधिले रोकेको अवरुद्ध गरेको भए त ती विषय त बाहिर आउँथे होलान्, एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ उहाँले दुईवटा, यहाँले भन्नुभयो तपाईँको दुईवटा कुराको उहाँले सहारा लिनु भएको छ भने एउटा उहाँले प्राप्त गरेको जनमत र एउटा उहाँले सहारा लिएको सामाजिक सञ्जाल। उहाँले प्राप्त गरेको जनमत भनेको चाहिँ तपाईँको स्टन्ट गर्नका निम्ति वा कङ्ग्रेस एमालेसँग झगडा गर्नका निम्ति हो कि काठमाडौँ, समग्र काठमाडौँ बनाउन हो भन्दा उहाँले के भन्नुभयो भने म चाहिँ तपाईँको न सिङ्गापुर न जापान, म काठमाडौँलाई काठमाडौँ जस्तो बनाउँछु भनेर आएपछि त्यो काठमाडौँ बनाउनका निम्ति तपाईँको चाहिँ काठमाडौँको मतदाताले उहाँलाई ट्रस्ट गरेको हो नि त। त्यो भावनाले उहाँले त्यो सोच्नुपर्छ।
पुनरावलोकनमा जाँदा चाहिँ के हुन्छ, के यो फैसला कार्यान्वयन हुन सक्छ? यसबारेमा पनि थोरै चर्चा गरौँ। नयाँ प्रमाण फेला परेको र विगतमा अदालतले गरेको व्याख्याभन्दा फरक ढङ्गले आदेश आएको खण्डमा पुनरावलोकनमा जान सकिने व्यवस्था छ।
त्यसका लागि सर्वोच्च अदालतको आदेश प्राप्त भएको मितिले 60 दिनभित्र निवेदन दिइसक्नुपर्ने हुन्छ। तर यहाँ त नयाँ प्रमाण भेटेको भन्ने विषय नै छैन। यही कारण यो पुनरावलोकनमा जाने आधार चाहिँ फेरि देखिँदैन, किनभने अहिलेसम्मको निर्णयमा यो फैसला अन्तिम हो, यसको कार्यान्वयन गर्नुको अवस्था छैन यदि पुनरावलोकनमा नजाने हो भने। तर पुनरावलोकनमा जाने जुन मापदण्ड छ अथवा अवस्था छ, अब चाहिँ त्यो आवश्यकता हुन्छ, त्यो पनि अलिक कमजोर छ। यही कारण पहिले दबाब बढाउने बाटो यो फैसला सम्बद्ध पक्षले लिएको धेरैको बुझाइ छ। अर्थात् पुनरावलोकनमा जान पाउनुपर्ने मापदण्डहरू यसमा पुग्न गाह्रो छ, तर नदीको बार क्षेत्र कति बनाउने, नदीको किनाराबाट कति मिटर बाटो छाड्ने भन्ने विषय चाहिँ प्राविधिक विषय हो र यो अदालतले हेर्दैन भन्ने पहिलेको व्याख्याहरूलाई आधार बनाएर जान सकिने अवस्था रहेको कानुनका जानकारहरू बताउँछन्। र अदालतलाई सरकारले टक्कर दिने, पार्टीले टक्कर दिने भन्ने चाहिँ हुँदैन। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो फैसला यसै पनि कार्यान्वयन गर्न गाह्रो छ, किनभने सर्वोच्च अदालतको सही फैसलामा सुकुम्बासीको व्यवस्थापन गर्न पनि आदेश गरिएको छ। यसो हुँदा नयाँ थपिएका परिवारको पनि सरकारले व्यवस्थापन गर्नुपर्ने छ वा चलेको मूल्यमा क्षतिपूर्ति दिनुपर्नेछ, जुन सम्भव नभएको सत्तारूढ दलका नेताहरू नै बताइरहेका छन्। अरबौं रुपियाँमा त्यो क्षतिपूर्ति दिएर त्यो जग्गा अधिग्रहण गर्न त्यो सम्भवै छैन। प्राविधिक पक्षको विश्लेषण नगरी सर्वोच्चको फैसला लागू गरिए समस्या झनै बढ्ने निश्चित छ। यद्यपि कानुनका जानकारहरू भने यो कार्यान्वयन गर्नुको विकल्प नभएको कि पुनरावलोकनमा जाने र पुनरावलोकनले जे भन्छ त्यो अनुसार जाने हो, फैसलाको चाहिँ चुनौती दिने भन्दा पनि फैसला कार्यान्वयनलाई सहज बनाउने हो भनेर भन्छन्।
थप 20 मिटर थप्नुपर्छ भनेर जुन किसिमको निर्णय आयो त्यो निर्णय धेरै ठुलो छ। 80,000देखि 1 लाखभन्दा व्यक्तिहरू चाहिँ यसमा प्रभावित हुने भए। जुन निर्णय सर्वोच्चले गर्यो त्यो निर्णयको लागि टेकेर बालेन शाहजी चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ सबै बसोबास चाहिँ नक्सा पनि बन्द गरे, बेचबिखन बन्द गरे, जुन किसिमको आदेश जारी गरे त्यसले चाहिँ बसोबासमा ठुलो समस्या परेको छ। हो, राम्रो बाटो हुनु, फराकिलो बाटो हुनु र सहज रूपबाट चाहिँ दैनिकी चल्नु राम्रो कुरा हो, तर यहाँ बाटोको लागि बसोबास हो कि बसोबासको लागि बाटो भन्ने प्रश्न आयो। यो नीति आउनुभन्दा अगाडि चाहिँ सयौँ वर्षदेखि बनेका टहराहरू, बनेका घरहरू, जसमा नगरपालिका लगायत स्थानीय निकायको स्वीकृति लिएर बनाएका घरहरू पनि आजभन्दा केही वर्ष अगाडि 20 मिटरको चाहिँ जुन मापदण्ड थियो त्यस अन्तर्गत भत्काइसकेको अवस्था छ। अब फेरि आएर 20% थपिँदाखेरि त्यो निर्णयले जनतालाई कानुनको एउटा चाहिँ नीतिको एउटा चाहिँ मिट त गर्यो होला, त्यसलाई सम्बोधन गर्यो होला, तर यसले जनजीवनमा मान्छेको चाहिँ जुन बाँच्न पाउने अधिकार, सम्पत्ति सम्बन्धी अधिकार छ त्यसमा प्रत्यक्ष आघात गरेको हुनाले यो निर्णयलाई चाहिँ अलिकति विचार गर्नुपर्छ। अदालतको फैसलामा दलको चुनौती चाहिँ हुँदैन। अदालतको फैसलामा चुनौती भनेर हामी मान्दैन, गर्नु हुँदैन भन्नु पाउँदैन। भन्न के पाउँछ त्यसलाई विश्लेषण गर्न पाइन्छ। अदालतको निर्णयले जुन न्यायको लागि, सामाजिक न्यायको लागि र जुन किसिमको लक्ष्यको लागि त्यो निर्णय भयो त्यो लक्ष्यले न्याय होइन, अन्याय नै बढ्ने छ भनेर त्यसलाई चाहिँ परिमार्जन हुनुपर्छ भनेर अब यो संयुक्त इजलासले गरेको निर्णयलाई फेरि रिभ्यूको लागि चाहिँ उच्च माथिल्लो पठाउन सकिन्छ। त्यसैले रिभ्यूको लागि प्रयास भइरहेको छ। अब एकचोटि भएको निर्णयलाई रिभ्यू नहुँदासम्म त यो अन्तिम हो, या त यो हुँदा हुँदै पनि सरकारले चाहिँ ऐन बनाउन सक्छ। सर्वोच्च अदालतको व्याख्या या नजिर भनेको के भने कानुनमा भएका कमी कमजोरी या कानुनले नबोलेको कुरामा चाहिँ व्याख्या गरेर निर्णय गरियो। तर त्यो निर्णयलाई चाहिँ दुईवटा तरिकाबाट अब 20 मिटर नसार्ने या नगर्नुपर्ने कुरालाई दुई तरिकाबाट गर्न सकिन्छ। एउटा कानुनमा संशोधन गरेर, कानुनको संशोधनले गर्नुपर्ने भन्यो भने पनि सर्वोच्चको चाहिँ डिभिजन बेन्चको लागि चाहिँ रिभ्यूको लागि माथि फेरि पुनरावलोकन गरेर माथिल्लो बेन्चले त्यसलाई चाहिँ काट्न या त्यसलाई संशोधन गर्न सक्छ। त्यो फैसलाले त सर्वसाधारण जसले त्यहाँ घर निर्माण आज 20औँ वर्षदेखि घर निर्माण गरेर बसेका छन्, जसले कतिपयले चाहिँ नक्सा पास गरेर पनि बसेका छन् र नक्सा कानुनसम्म तरिकाबाट निर्णय गरेर निर्माण पनि गरेका छन्, ती व्यक्तिलाई पो परेको हो। सरकारको काम भनेको त सर्वोच्च अदालतको फैसला कार्यान्वयनसम्म गर्ने हो। सर्वोच्चले गरेको कार्यान्वयनमा गर्न खोज्दाखेरि अन्याय परेको हुनाले त्यो अन्यायलाई मिटिगेट गर्न, न्यूनीकरण गर्न सरकारले के गर्ने या सरकारी चाहिँ अरू चाहिँ सार्वजनिक जनताले के गर्ने र जसलाई निर्णय गरेको छ त्यो रिटमा फेरि रिभ्यूको लागि पनि त माथि जान सकिन्छ। त्यसै हुनाले समस्या सरकारको पनि होइन, समस्या भनेको श्री सर्वसाधारण जसको घरबास हुन खोजेको छ उनीहरूको समस्या हो। उनीहरूको समस्या संशोधन गर्न चाहिँ चाँडोभन्दा सरकार र नगरपालिकाले पनि बालेन शाह पनि त यहीँकै जनताबाट चुनिएको हो नि त, त्यही गरिब जनताका कुरा हो नि त। उसले त के भने यी फैसलामा बालेन शाह, केपी शर्मा ओली एकै बसेर कसरी कि कानुनलाई संशोधन गर्ने हो कि निर्णय त भयो, त्यो निर्णय यो प्रकार नियम कानुन संशोधन गर्ने हो कि होइन भने जसले निवेदन दिएका छन् त्यो मर्का पनि पछिले रिभ्यूको लागि सर्वोच्च जान सकिन्छ। यसलाई यदि सहज रूपबाट हेर्ने, यसलाई समस्या समाधान गर्ने दृष्टिकोणबाट हेर्ने हो भने त्यसका बाटाहरू पनि छन्। होइन, यो राजनीतिक बन्ने माध्यम हो, यो राजनीतिक जुवारी खेल्ने हो भने त त्यो जुवारीमा केपी शर्मा ओली भनौँ या बालेन शाह भन्छ, त्यो गर्नु त राजनीतिक छिजता नै हो, त्यसले जनतालाई कुनै अर्थ राख्दैन, त्यो स्वार्थीपूर्ण मात्रै कदम हो भन्ने लाग्दछ मलाई।
हुन त यो काठमाडौँका स्थानीय नै जागेपछि भोट जोगाउने नेताहरूको अस्त्र मात्रै हो, नत्र फुटपाथका र गरिबका विषयले न त बालेनलाई छोएको थियो न अहिले तातिएका दलहरूलाई नै, जहाँ यो मुद्दाले एमालेलाई त रेखा कुमारी शर्माको विषय नै डिसमिस पार्न सजिलो भयो भने बालेनलाई साइजमा ल्याउन पनि पायो। त्यस्तै माओवादी काङ्ग्रेसको समेत साथ पाउँदा आफ्नो निर्णय सही भएको र त्यो आम नागरिकका लागि भएको भाष्य निर्माण गर्न पनि एमाले पायो। नत्र उही बालेनले भने जस्तै यिनीहरूले नै नियुक्त गरेको न्यायाधीश हुन् भने त्यो नियुक्ति कसरी हुन्छ सबैलाई जगजाहेर नै छ। तर यसले अदालतले उठाउने प्रश्न र त्यसले पार्ने प्रभावबारे पनि बहस भने सिर्जना गरिदिएको छ। किनभने यसअघि न्यायालयकै आदेशका कारण बालकुमारी घटना हुँदा अनावश्यक न्यायिक सक्रियता बढेको छ भन्दै त यसै पनि बहस हुँदै आएको छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।